सरकार सञ्चालनमा देखिने समस्या, चुनौती र अवसरका विषयमा कर्मचारीहरूलाई के चुनौती छ, के अवसर छ र यो स्थानीय सरकार आइसकेपछि जनतासँग प्रत्यक्ष जोडिएर काम गर्दाखेरि कतिको सहज या असहजता के छ, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ प्रमुख प्रशासकिय अधिकृत तिर्थ बहादुर कठायत हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले लामो समयसम्म जुन यो सरकारी जागिरबाट अहिले तातोपानी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँको के अनुभव रह्यो यो स्थानीय सरकार सञ्चालनमा?
यो स्थानीय सरकार सञ्चालन, अब यो जुन स्थानीय सरकार 74मा गठन भयो, स्थानीय सरकार सञ्चालन भएपछि स्थानीय सरकार भनेको एउटा नागरिकको चुलोको सरकार, घर दैलोको सरकार भन्ने भयो। र अब माथि पहिला पनि हाम्रो उर्दी के भने गाउँ गाउँमा सिंहदरबार, सिंहदरबारबाटै को काम चाहिँ गाउँपालिका स्थानीय सरकारले गर्ने भन्ने भयो। र अब विगतमा चाहिँ भन्दा पनि अहिले जुन स्थानीय तह गठन भइसकेपछि स्थानीय तहलाई चाहिँ जुन तीन किसिमका अधिकारहरू, कार्यपालिका, न्यायपालिका र के अरे समेतको अधिकार दिएको र त्यही हिसाबको गठन भएको र आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने त्यस्तोसम्मको अधिकार दिएकोले अब यो अलिकति असहज सुरु सुरुका वर्षहरूमा स्थानीय सरकार मा नयाँ जनप्रतिनिधि आएका 81 ऐन कानुन कार्यविधि नियमहरूको एकदमै खाँचो भएको र कार्यविधि नियम कानुन एकातिर काम गर्ने अर्कोतिरको अवस्थामा थियो। अब यो दोस्रो स्थानीय तहको दोस्रो चुनाव भइसकेपछि अलिकति यसलाई केही ट्र्याकमा ल्याएको छ। अब अहिले कार्यविधि बनेका छन्, कानुन बनेका छन्, कार्यविधि कानुन अनुसार हिँड्ने, स्थानीय सरकारले पनि आफू कहाँ जान्छु भन्ने कुरा रोडम्याप तयार गरेर अगाडि बढ्ने जमर्को गरिरहेका छन्। तर नागरिकको अपेक्षा के छ भने सरकार भनेपछि सबै यो सँगै छ, यसैले दिने हो, जम्मै यसैले गर्नुपर्छ भन्ने छ। तर के भने अहिले पनि स्थानीय तह चाहिँ आफ्नो आत्मनिर्भरमा छैनन् अनि जम्मै सङ्घीय सरकारको अनुदानमा र प्रदेश सरकारको अनुदानमा सञ्चालित छन्। अनि सङ्घीय सरकार र प्रदेश सरकारहरूले सीमित मात्रामा दिएको अनुदानबाट यहाँको स्रोत साधनले विकास गर्न अलिकति चुनौती छ।
तर प्रशासनिक रूपमा चाहिँ काम गर्दाखेरि जनप्रतिनिधिहरूले कतिको दबाब दिन्छन्?
अब यो जनप्रतिनिधि र कर्मचारीको अलिकति जनप्रतिनिधि चुनेर इलेक्टेड भएको हो भन्ने हुन्छ। अब कार्यान्वयनमा चाहिँ कर्मचारीले एकदमै कर्मचारीले कार्यान्वयन गर्नुपर्छ। कर्मचारीलाई फेरि नियम कानुन यो कार्यविधिले यो बोल्छ, यसमा यो बोल्छ, तर यो हाम्रोमा के हुन्छ भने कार्यविधि नियम बनाउँदाखेरि केही छलफल गर्दैनौँ हामी, कार्यविधि पास गरिदिन्छौँ, कानुन बनाउँछौँ। जब कार्यान्वयनमा यो कार्यविधि यो कानुनमा यो छ भन्यो भने त्यो त थाहा छैन हामीले कर्मचारीले गरे कि भन्ने जस्तो पनि हुन्छ। तर कुनै ठाउँमा अब कर्मचारीले दबाब पनि अलिकति गाह्रै छ कर्मचारीलाई। अब उनीहरू इलेक्टेड हुन्छन्, उनीहरूलाई त यो गर्नुपर्छ अर्को गर्नुपर्छ भन्ने हुन्छ। हामी कार्यान्वयनमा चाहिँ प्रक्रियामा जाँदाखेरि अब कर्मचारीको प्रक्रियामा अलिकति ऊ हुन्छ, हामीले यो कागज चाहियो, यो कागज चाहियो, यो कागज चाहियो, उनीहरूलाई भनेको बेला सेवा दिनुपर्छ। अनि हामीले पनि त्यो भनेको बेला सेवा त्यो कार्यविधि नपुर्याउँदाखेरि भोलि सामान्य मुद्दामा हामीलाई खेप्नुपर्ने, अर्को गर्नुपर्ने कर्मचारीले खेप्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति उयो छ, दबाब त दबाबै हुन्छ, प्रेसमै गर्नुपर्छ काम।
जस्तो तपाईँको अलिकति लामो समयसम्मको कार्य अनुभव पनि छ, तपाईँले लामो समयसम्म यो सरकारी पेसामा रहेर जनतासँग जोडिएर काम गर्नुभएको छ। भुक्तानी लिने विषयमा जस्तो यो योजनाहरू सम्झौता गर्ने विषयमा योजनाहरू तपाईँहरूले सम्झौता गर्दाखेरि चैत वैशाखतिर सम्झौता गर्न लगाउनुहुन्छ, फेरि तपाईँ भुक्तान लिन असारमा अनिवार्य भुक्तानी गर्नुपर्ने तपाईँले नै हुन्छ। अब उता काम भएन भनेर बजेट कतै फ्रिज गयो भनेर धेरै उपभोक्ता समितिहरू डुबेका पनि छन् होइन। अब त्यस्तो अवस्थालाई यो के हो, समयमा तपाईँको सम्झौता गर्ने र समयमा काम सम्पन्न गरेर तपाईँले पनि समयमा भुक्तानी दिँदाखेरि त सजिलो हुन्छ होला नि, यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो हाम्रो एकदमै तपाईँको विगतका वर्षहरूमा के भन्थ्यो भने सङ्घीय सरकार प्रदेश सरकारसम्मबाट टाइममै निकासा नआउने, टाइममै बजेट निकासा नआउने, लास्ट आवरमा बजेट निकासा आउने, लास्ट आवरमा बजेट निकासा आइसकेपछि अनि आर्थिक वर्षको असारमा चाहिँ हामीले जसरी पनि भुक्तानी दिनुपर्ने बाध्यता हुने त्यो अवस्था थियो। र यो वर्ष अब यो हाम्रो गाउँपालिकाले एउटा के नीति पास गरेको छ भने गाउँपालिकाबाट सञ्चालित योजनाहरू वैशाख मसान्तभित्र भुक्तानी लिइसक्नुपर्ने, त्यही अनुसारको कार्यअनुसार हामीले चाहिँ साउनमै नै गाउँ गाउँमा गएर उपभोक्ता समिति जम्मै गठन भएका छन्। अहिले उपभोक्ता समितिको जम्मै कति पेस्की लिएर काम रनिङ गरेका छन्। लगभग तपाईँको अघिल्लो चौमासिकसम्म हाम्रा 21वटा योजना त हामीले फरफारकै गरेर भुक्तानी भइसकेको थियो। ल अहिले त्यो क्रम अझै बढाएको छ, अहिले त 50-60वटा पुगिसक्यो होला। ती योजनाहरू फरफारक भएर पनि अहिले काम भइरहेछ। केही योजनाहरू कस्तो हुन्छ भने कुनै जस्तो तपाईँ परदेशबाट आउने कति वर्ष त तपाईँको मुख्यमन्त्री रोजगारका त्यस्ता योजनाहरू असार 10 गते निकास आउँछ।
असार 10 गते।
असार 10 गते, जबकि अब असारको 20-25 गते हामीले क्लोजिङ गर्नुपर्ने अवस्था हुन्छ। अब गत वर्ष मात्रै त्यो राष्ट्रपति शैक्षिक सुधारको असारको 1 गते निकास आएको थियो। अब भवन बनाउने जस्तो कुरा असार 1 गते छैन। अनि मान्छेले भन्छ यहाँको आएको स्रोत साधन बरु हाम्रो खातामा रोकेर रोक्का राखेर भए पनि निकासा दिनुपर्छ, यहाँ आएछ विद्यालय बन्छ भने तपाईँले के गर्ने भन्ने हुन्छ क्या। अलिकति कर्मचारीलाई पनि कानुनले पनि अब एउटा निकासा दिइसकेपछि त्यसको खातामा रोक्का राख्न मिल्दैन कि काम भएको अनुसारको दिनुपर्ने हो। त्यो अलिकति उ भएको थियो। तर यो वर्षमा अलिकति त्यस्ता घटनाहरू नदोहोरिएलान् जस्तो छ। अहिले पनि प्रदेश सरकारले मुख्यमन्त्रीको पैसा पनि बजेटमै नै पहिले नै व्यवस्था गरेको छ, अरू पैसा पनि खासै आउँदैन। अब र हामीले एक त गाउँपालिकाबाट सञ्चालित योजनाहरू वैशाख मसानसम्म गऱ्यौँ भने जेठ र असारमा चाहिँ अलिकति हामीलाई त्यो जुन ठुला योजनाहरू टेन्डर मार्फत गर्ने योजनाहरू छन् जुन अलिकति असारसम्म गर्ने भने कामको चाप अलिक कम होला।
अब अन्तिममा चाहिँ तपाईँ प्रमुख प्रशासकीय अधिकृतको हिसाबले यहाँका सम्पूर्ण नागरिकलाई चाहिँ के भन्नुहुन्छ?
अब यहाँका नागरिकहरूको लाई सबैभन्दा के भने अलिकति अब एनजिओमुखी अर्को गर्दाखेरि यहाँ श्रमदान गर्न अलिकति मान्छेले छोडिसके के। अब पहिला पनि अब म यहीँकै मान्छे हो, यहाँ हाम्रो चाहिँ श्रमदान अनुसार यहाँ कति कुलाहरू बन्थे, श्रमदान अनुसार पनि के अरे पुल लगाइन्थ्यो, श्रमदान अनुसार अरू काम गरिन्थ्यो। अहिले त नागरिकले के सोध्छ भने जम्मै कुरा अनुदानमै आउँछ, जम्मै कुरा प्रमुखी भएका छन्। अनि सामान्य कुरा एउटा आफूले बनाउन नसक्ने काम पनि अब योजना ताक्ने, अर्को ताक्ने, अनि उपभोक्ता समितिमा बस्ने टाढा बाटाले उपभोक्ता समितिमा हालीमुहाली गर्ने, अनि उपभोक्ता समिति बस्छन् अनि अनुदान गर्न मान्दैनन्। अनि उपभोक्ता समिति त 20% अनुदान कन्ट्रिब्युसन गर्नुपर्छ, त्यो कन्ट्रिब्युसनको अनि भोलि तिनीहरूले जो जो काम गरेका छन् तिनीहरूबाट हुन्छ, अनि ढ्याडी पुगेन अर्को पुगेन भन्ने। र अब आम नागरिकलाई के भने अब चासो राख्नु पर्यो कि आम नागरिकले पनि मेरो ठाउँमा बाटो बन्दैछ, मेरो ठाउँमा कुलो बन्दैछ भने को उपभोक्ता समितिमा बसेको छ, कसले कस्तो काम गरेको छ, के गरेको छ, पहिले खबरदारी गाउँपालिकालाई पहिले खबरदारी गरेर ल यो उपभोक्ता समिति गठनमा अनियमितता भएको छ कि अर्को भएको छ कि काममा अनियमितता भएको छ, सबै नागरिकहरूले अब चासो अब हाम्रो गाउँपालिकाले के गर्दैछ त, कस्तो गर्दैछ, मेरो स्थानीय सरकार हो, यो सरकारले के गर्दैछ। अब उनीहरूको पनि प्रत्यक्ष तपाईँ कसैलाई आक्षेप लाग्ने, कसैलाई चाहिँ त्यो रिसको हिसाबमा भन्दा पनि सामूहिक रूपमा हित हुने खाले जनगुनासोहरू गाउँपालिकासँग टिपाउने जनगुनासोहरू के अरे पनि गर्ने र अनि गाउँपालिकालाई गरेका गतिविधिहरूको नजिकबाट निगरानी गर्ने, अब खबरदारी गर्ने, गाउँपालिकामा पनि यसरी जानुपर्छ भनेर नागरिकले पनि सुसूचित भएर अब गाउँपालिकाप्रति अलि सकारात्मक सोचेर सकारात्मक अब यहाँ मान्छेलाई के अरे नगर उपभोक्ता समिति बसेको त्यो खानालाई मात्रै बस्यो भन्ने पनि मानसिकता नराखेर त्यसले काम गर्यो कि गरेन, त्यसले दिएको विकासले काम भयो कि भएन अब भन्ने कुरामा सकारात्मक सोचेर गाउँपालिका र हामी पनि एउटै हातेमालो हो, हामी नभए गाउँपालिका हुँदैन, गाउँपालिका नभए हामी हुँदैनौँ भन्ने हिसाबमा आम नागरिकले हातेमालो सहित गएर अनि गाउँ आम नागरिकका जनसरोकारका विषयहरू अब विषयमा सबैले आफ्नो ठाउँबाट सहयोग गऱ्यो भने गाउँपालिकालाई सबल र सक्षम बनाउने, गाउँपालिकाको आफ्नो जुन एचिभमेन्ट छ उसले गर्न के अरे पास गर्न के अरे उपलब्धिहरू हासिल गर्न सहज हुने देखिन्छ।
निगरानी गर्नु।
त्यस कारणले आम सर्वसाधारण यहाँ गाउँपालिकावासीहरूले पनि गाउँपालिका मेरो स्थानीय सरकारले के गर्दैछ, कस्तो गर्दैछ, जुन बेला तपाईँको चुनावको बेला राजनीति पूर्वाधार गरी अर्को पार्टीकोले जितेको होला के होला, त्यो राजनीति पूर्वाधार नराखेर गाउँपालिकाको विकास वृद्धि विकासको लागि के गर्न सकिन्छ त आफ्नो तर्फबाट नागरिकले पनि अब टाइममै गाउँपालिकाले बुझाउनु पर्ने राजस्व छ भने त्यो पनि टाइममै तिर्नु पर्यो, अब गाउँपालिकाबाट केही सेवा सुविधा लिनु छ भने त्यो पनि टाइममै उ गर्नु पर्यो होइन। त्यो भयो भने गाउँपालिका पनि सबल हुन्छ र नागरिकले पनि सोचेको सेवा सुविधा पाउन सकिन्छ।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।